यो चाहिँ पुरानो मुक्तिनाथको मन्दिर हो। पहिले चाहिँ जीर्ण अवस्थामा थियो यो, होइन?
माथि विष्णुले तपस्या गरेको ठाउँ, शिवजीले वरदान दिनुभएको ठाउँ यहाँबाट।
पापा किनेर खाऊ है। यहाँ पसल कहाँ छ? भगवान श्री मुक्तिनाथको। केरा। माग्न।
ल, ल।
ल, अब फर्कौँ। यो चाहिँ माथितिर अब चिया महँगो होला, अब कफी पाउला नपाउला, अनि यहीँ चाहिँ हामीले चाहिँ कफी 3 इन 1 बनाएर चाहिँ होइन खाँदैछौँ। यो हाम्रो 4 प्याकेट फर 4 पिपल। यहाँनिर डस्टबिन छ। अब यस्तरी फोहोर चाहिँ गरेको मलाई चाहिँ चित्त बुझ्दैन। यहाँ यहीँ हगिदिएको छ, त्यत्रो डस्टबिन छ। ल, हावा चल्छ भनेर दुईवटा गाडीको बिचमा यहाँ कफी पाक्दैछ। यो हाइट धेरै भएकोले उम्लिन टाइम लाग्छ होइन। वाह, कफी उम्लिरहेछ त हाम्रो त।
दुईवटा जति ग्यास सिलिन्डर दियो भने भात पकाउनु हुन्थ्यो।
चेस। भ्लगरहरू पनि देख्न सक्छौँ हामीले। पुरा भ्लगिङ यो हो कि प्रोफेसनल भ्लगिङ भनेको। चिया कस्तो छ सुजेश?
मिठो छ। गुलियो छ।
थपी थपी चिया। अहिले गाडीबाट निस्किने बित्तिकै धुम्म जस्तो त भएको छैन। कप यहीँ डिस्पोज गरौँ। ठाउँ याद गर तिमीले? ए, रोक, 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 घोडा रोक भन्थ्यो नि। कसले रे?
हाम्रै के अरे महेश सर।
महेश सर, तपाईँलाई याद गरिरहेको छ हामीले। यही ठाउँमा हो, यही ठाउँमा, यहीँबाट दौडा हो। त्यो ठाउँ, त्यो बेलाको नि खुब रमाइलो इन्सिडेन्ट थियो है। त्यो टुक्रा क्लिपमा राख्नु। घोडा चढेर हो नि। अनि घोडाको थियो त, सहिसले चाहिँ के किन्नलाई गएको, घोडा चाहिँ खुइँ खुइँ दौडेको थियो नि त। घोडा रोक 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 गरिरहेको थियो नि। सातो उडाएको थियो नि है महेश सरको। आम्मामा, कति क्युट डगी के ब्रुनो। ओ, सल सफा बनाइदियो, धोइदियो उसले। सल चोखो बनाएर धोइदियो। यहाँ त एभ्री चिज एभाइलेबल। यो पहाड पनि कस्तो राम्रो। घर चाहिँ हाम्रो यहाँ ठ्याक्कै यो पत्र पत्रबाट यस्तोबाट बनेर चाहिँ the Path of Dreams. Guys, भिड हेर्नुहोस्, भिड। Welcome to Muktinath. अझ मेन गेट त यो होइन, माथि हो। मुक्तिनाथ खुला रहने समय दिउँसो 12 बजीसम्म, त्यसपछि 1 बजीदेखि त 6 बजीसम्म हुँदैछ। वेस्ट बेङ्गलदेखि आएछ। शालिग्रामै शालिग्राम छ। होइन, लास्टमा त मै त पऱ्यो त। सबभन्दा लास्टमा मै पऱ्यो क्या। हामी मुक्तिनाथको गेटमा आइपुग्यो। अब यहाँनिर विश्राम स्थल पनि छ। यहाँ बसौँ ल, यहाँ बसेर गेट हेरौँ न। ऊ बसिसक्यो उहाँ। ऊ म नि बस्नु पऱ्यो अब। गेटको तलपट्टि नै विश्राम स्थल बनाइदियो रहेछ यहाँ गेटको छेउमै। यो पहिला थिएन नि, पहिला थिएन। यो सिँढी चाहिँ थियो, अनि घोडा यहीँ बान्थ्यो। यतापट्टि माने छ, यहाँ सिँढी थियो, अनि यहाँ चाहिँ घोडा बान्थ्यो, यहाँसम्म चाहिँ घोडा आउँथ्यो होइन। अनि यहाँबाट चाहिँ हामी हिँडेर जानु पर्थ्यो। अब अहिले त माने अहिले पनि छ। यो विश्राम स्थल पछि बना।
अनि बिहे हुन्छ छोरीहरू।
कस्तो?
त्यहाँ फोटो खिचिरहेको यहाँ बाबुले। तिमीहरूले यसमा सारेर गर्नु हुन्छ नि।
बेलुका जहाँ बस्छ नि त्यहाँ नेट हुन्छ नि त, अनि राख्न मिल्छ। अहिले त पहिला आफू दर्शन गर्नु पऱ्यो नि, होइन बुवा?
हो, खिच्या छैन।
ट्याग गर्न मिल्छ बुवाकोमा नि, टक्क अगाडि चाहिँ आउने बनाइन्छ। एउटा ध्यान गर्न लाग्यो। पहिला पहिला चाहिँ यसरी जोगी बाबाहरू हामीले देख्न सक्दैनथ्यौँ। ओर्लिनलाई त सजिलो छ नि मम्मी, फेरि ओर्लिने बेला त मजा आउँछ, तपाईँको चाँडै हुन्छ नि। घुमाउनु घुमाउनु।
ओम
ओम मणे पद्मे ओम
ओम मामा पेमे पद्मे ओम।
न ओम माने पेमे ओम भन्यो भने हुन्छ।
ओम मामा पेमे ओम।
ओम मणे पद्मे ओम।
यो चाहिँ
बुद्धं शरणं गच्छामि,
बुद्धं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। म त आइपुगेँ, it's my second time. यहाँ ठुलो माडे छ, घुमाउने भए पनि मिल्छ। यो साम्बा गुम्बा, यहाँनिर साम्बा गुम्बा, साम्बा गुम्बा यहाँ छ, साम्बा गुम्बा। मम्मीहरू हिँडिसक्नुभयो। अनि यहाँबाट चाहिँ अगाडि बढ्ने। यो चाहिँ पुरानो मुक्तिनाथको मन्दिर हो। पछि नयाँ बनेपछि चाहिँ यहाँबाट सरेर माथि स्थापना गर्नुभएको थियो होइन। माथि नयाँ मन्दिर चाहिँ हाम्रो पृथ्वीनारायण शाहको बुहारी रणबहादुर शाहको चाहिँ रानीले चाहिँ माथि चाहिँ मन्दिर निर्माण गर्नुभएको थियो। पुरानो मन्दिर, के अरे नयाँ मन्दिर चाहिँ होइन, पुरानो मन्दिर चाहिँ यो हो। अनि यहाँनिर चाहिँ चारै ठाउँमा यहाँ मन्दिरहरू छ सानो सानो। अब यहाँ श्री मुक्तिनाथ शिव मन्दिर यहाँ, अनि यहाँ कृष्ण भगवान हुनुहुन्छ। कृष्ण भगवानको जय। यहाँ मम्मीहरू दर्शन गर्न हिँडिसक्नु भएको रहेछ। यहाँ चाहिँ पुरानो होइन, यहाँ तर्पण कार्य भइरहेको रहेछ। यहाँ शिव भगवान हुनुहुन्छ। शिव भगवानको जय। अनि यहाँनिर फेरि अर्को मन्दिर छ। यहाँ घन्टी छ, यो पुरानो घन्टी जस्तो छ। यहाँ पनि शिव भगवान महादेव, हर हर महादेव शिव भगवानको जय। यहाँ त्रिशूल छ, यो त पछि बनाएको। यहाँ शिव भगवान साक्षात विराजमान हुनुहुँदो रहेछ अहिले पनि। हुन्छ हुन्छ, जानुहोस् जानुहोस्, जुत्ता फुकालेर जाने बुवा।
जय श्री मुक्तिनाथ भगवान।
भित्र नखिच।
अब भगवान नारायण शिवको मन्दिर, शिवको मन्दिर यहाँ शिवलिङ्ग हुनुहुन्छ। यो शिव पार्वती शिवको मूर्ति राखिएको छ, अस्ति भर्खर राख्नुभयो। र यो चाहिँ मुक्तिनाथमा भगवान् माथि लक्ष्मी नारायण, श्रीदेवी, भूदेवी नारायण विष्णुको हुन्छ। 108 धारा भगवान् विष्णुले माथि तपस्या गर्नुभयो। यहाँबाट भगवान् शिव उत्पन्न भएर विष्णुलाई तपस्या वरदान दिनुभएको हो। र शिवजीको मूर्ति अहिले हालसालमै अस्ति अहिले राखेको 10-8 दिनभन्दा भएको छैन। शिवजीको मूर्ति राखेर अस्ति प्रकाश भुजेलको टिम टोलीले ल्याएर आउनुभएको मूर्ति हो।
प्राण प्रतिष्ठा भइसक्यो।
हजुर, अब यहाँ भगवान् मुक्तिनाथमा शालिग्रामको प्राण प्रतिष्ठा गर्नु पर्दैन, यो भइरहेको पूजा चलिराखेको ठाउँ हो।
पर्दैन, शालिग्रामलाई त पर्दैन।
यहाँ पूजा चलिराखेको मूर्ति ल्याएर गर्नुपर्ने भनेको त्यति। यहाँ पूजा बारमकाल चलिराखेको, पूर्वकालदेखि नै पूर्व मुक्तिनाथमा पूजा चलिराखेको हुँदा शिवजीको पूजा जलधारा हुन्छ, शिव पार्वतीले पूजा गर्नुहुन्छ, नन्दी यहाँ हुनुहुन्छ।
अनि यहाँ चाहिँ सतीदेवीको मुख पतन भएको ठाउँ हो यो। यो चाहिँ पवित्र धाम पनि हो, शक्तिपीठ हो एउटा होइन।
मुक्तिनाथ
जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भएको छ त्यो ठाउँमा एउटा एउटा शक्तिपीठहरू निर्माण गरिएको छ होइन, जसमध्ये यहाँ चाहिँ मुख पतन भएको हो यही ठाउँमा होइन त। र यो चाहिँ शक्तिपीठ हो, महाशक्तिपीठ हो।
मुक्तेश्वर महादेव हुनुहुन्छ।
मुक्तेश्वर महादेव हुनुहुन्छ यहाँ।
ल जय श्री मुक्तिनाथ। भगवान् विष्णु शिवले सदैव कल्याण गरून्, आँटेको काम पूर्ण होस्। कहाँदेखि आउनुभएको
यो फेरि रुद्राक्ष कहिले पनि अरूले लगाएको धारण गर्नु हुँदैन।
के होइन, प्रसाद केही मन्दिरको दोष लाग्दैन। ल
यो मन्दिर सबभन्दा पहिला कहिले स्थापना भएको थियो?
त्यो त मलाई थाहा छैन, त्यो यो बोर्ड बेड केही छैन, हाम्रो प्रमाण नभएको कुरा हामी बोल्न मिल्दैन, यहाँ लेखेको छैन कहिले हुनुभयो के
ए, तर सबैभन्दा पुरानो मन्दिर चाहिँ यही होइन?
होइन, त्यो कुरोलाई हामीलाई थाहा छैन होइन। मन्दिर यहाँ पूजा हुन्छ,
यस्तो इतिहासमा चाहिँ हाम्रो यहाँ माथि चाहिँ
विष्णुको तपोभूमि, विष्णुले तपस्या गरेको ठाउँ, शिवजीले वरदान दिनुभएको ठाउँ यहाँबाट।
यहाँ माथि चाहिँ पृथ्वीनारायण शाहको बुहारीले चाहिँ नयाँ मन्दिर बनाउन लगाएको के। पृथ्वीनारायण शाहको बुहारी हुन्छ, रणबहादुर शाहको रानीले चाहिँ यहाँनिर बनाएको इतिहास छ।
त्यो कुरो हामीलाई प्रमाणित छैन। तल रानी पौवा बनाउनु भएको छ 200 वर्ष अगाडि।
हजुर, ए माथि
रानी पौवै नामै रानीले बनाएको हुँदा रानी पौवा तल धर्मशाला हुनुहुन्छ।
रानी पौवा
यो कुरोलाई अब कहिले भन्नुभयो मलाई यहाँ कहीँ केही लेखेको छैन, त्यसले गर्दा हामीले यो मितिमा बन्यो भनेर हामीले भन्न सक्दैनौँ।
लेखेको छैन।
जय श्री मुक्तिनाथ। भगवान् शिवले सदैव कल्याण गर्नु। मुक्तेश्वर महादेव हुनुहुन्छ, यहाँ महादेवको पूजा हुन्छ।
100को 50को छ तपाईँसित?
मसँग छैन त।
जय बाबा मुक्तिनाथ। पहिले चाहिँ जीर्ण अवस्थामा थियो यो होइन, अहिले चाहिँ संरक्षण पहल सुरु भएर राम्रो भएको छ। र यो हामीले पुरानो काठको कलाकृतिहरू पनि देख्न सक्छौँ होइन। यो चाहिँ टिपिकल्ली नेपाली कलाकृति हो क्या, यो मन्दिरहरू जस प्यागोडा शैलीमा बनेको छ। अब इतिहास सम्बन्धी रिसर्च गर्दाखेरि चाहिँ होइन, अब मैले थाहा पाए अनुसार चाहिँ पुरानो मन्दिर चाहिँ यही हो। माथि पछि बनाइयो, धाराहरू गरेर 108 धाराहरू स्थापना गराइयो होइन। यो अहिले पुरानो पालामा बनेको अहिले पनि जस्ता तस्तै छ। पहिला पहिला अब यसरी सिँढी बनाउने चलनहरू थियो होइन पहिला पहिला। अनि अब यहाँबाट सिधै माथि जान्छौँ। यहाँनिर के छ भने प्रायः जसो मुक्तिनाथ घुम्न आउँदाखेरि अब धेरै जसोले के गर्नुहुन्छ भने माथि दर्शन गर्नुहुन्छ, नुहाउनुहुन्छ, दर्शन गर्नुहुन्छ, तर यहाँ चाहिँ दर्शन गर्न बिर्सिनुहुन्छ। बुढाबुढीहरूलाई यसरी बोकेर लिएर आएर धर्म गरिरहनु भएको छ, राम्रो कुरा हो। यहाँ चाहिँ नयाँ स्थापना भएको छ। सबले सबको मुखमा सेटिस्फ्याक्सन देख्न पाइन्छ होइन।